ठेकेदार सेटिङमा, प्रहरी सेटिङमा, के अरे सिडिओ सेटिङमा, डिएसपी सेटिङमा, सांसद सेटिङमा, मन्त्री सेटिङमा, प्रधानमन्त्री सेटिङमा, कतै त्यो सिडिओले लोकसेवा पनि सेटिङमै पास गरे त होइन। निषेधाज्ञा लागू गरे, खोलिसके, फेरि अहिले पनि ताप्लेजुङको गाउँ गाउँमा प्रहरी डुलिराखेको छ, निषेधाज्ञा जारी छ, मुखले खोले विज्ञप्ति दिएर व्यवहारमा जारी छ। अहिले पनि किराँत धर्म अवलम्बीहरूले घर घरमा चाहिँ माग्निसा भन्ने गाड्नुहुन्छ। माग्निसा भएको घर खोज्दै खोज्दै खानतलासी गरिरहनु भएको छ। के किराँतीहरूलाई नरसंहार गर्न त्यहाँको सिडिओलाई खटाइएको हो? लिम्बूहरूको घर खोजी खोजी खानतलासी गरिराखिएको छ। के लिम्बूलाई नरसंहार गर्नको लागि सिडिओ खटिएका हुन्? उनको बोली र व्यवहार हेर्दा त त्यही देखिन्छ। त्यसो भएको हुनाले जनपद प्रहरीको डिएसपी रवि रावल र सिडिओ नेत्र प्रसाद शर्मा यी दुई असक्षम हुन्, यिनीहरू सक्षम छैनन्। त्यसैले यिनीहरू मानव अपराधी हुन्। यी सेटिङमा नियुक्ति भएका हुन् सिर्फ चन्द्र ढकालको केबल कारलाई सम्पन्न गर्नको लागि। धन्यवाद छ आलोक माबङज्यू। मुकुमलुङ आन्दोलनको लडाइँमा पुगेर आउने क्रममा अलिक सन्चो पनि छैन, त्यहाँ हिउँ परिरहेको छ, पानी परिरहेको छ, त्यो बेला परिरहेको थियो। हामीले जसरी भिडियो क्लिप्सहरू यहाँ हेऱ्यौँ, कुराहरू सुन्यौँ, जिल्ला ताप्लेजुङ भए पनि त्यसको ठाउँहरू एउटै चाहिँ होइन। त्यो भिडियो क्लिप्स चाहिँ फरक फरक ठाउँहरूमा खिचिएकाहरू हुन्। यो बारेमा क्लियर हुन म पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु। पहिलो कुरा त लडाइँको बारेमा म क्लियर केही कुरा राख्न चाहन्छु। मुकुमलुङ आन्दोलन भूमिसँग जोडिएको आन्दोलन हो। भूमि चाहिँ कसैको लागि डाँडा होला, माटो होला, ढुङ्गा होला, तर आदिवासीहरूको लागि चाहिँ जीवन हो, जीवन पद्धति हो, आफ्नो इतिहास हो, आफ्नो सभ्यता हो, आफ्नो सबै कुरा चाहिँ जोडिएको हुन्छ। यो कुराको बुझाइ गहिराई एक अर्काबीच बुझाइ नहुँदाखेरि यो समस्या आइलाग्यो कि त्यसलाई त व्यापार बनाउने हो, केबलकार बनाउने हो, पैसा कमाउने हो भन्ने रूपमा मात्रै लियो, अथवा खेती गर्ने हो, जुन जति जेलसम्म त्यो धान उम्रिन्छ, कुनै अन्न फल्छ, त्यति जेल त्यसलाई प्रयोग गर्ने अनि छोडिदिने हो, त्यो रूपमा मात्रै लियो क्या धेरै। तर आदिवासीले लिने भूमिसँग, पहाडसँग, जङ्गलसँगको सम्बन्ध त्यस्तो होइन। सारा इतिहास, सारा सभ्यता, सारा संस्कृति, सारा चाहिँ जीवन पद्धतिसँग जोडिन्छ। यो कुरा चाहिँ म प्रश्न पार्न चाहन्छु। अहिलेको लडाइँ, अहिलेको युद्ध जीवन पद्धति र त्यसलाई सिर्फ उपभोग गर्ने बीचको द्वन्द्व हो। त्यसैले अहिलेको द्वन्द्वलाई यसरी बुझ्न पनि म आग्रह गर्न चाहन्छु। अब यहाँ के भयो त भन्दाखेरि यो द्वन्द्वले के गरिरहेको छ भने जसले यसले फाइदाको लागि काम गरिरहेको छ त्यसले चाहिँ एकातिर गुन्डा भिजिलान्तेहरू उत्पादन गरिरहेको छ, जबरजस्त युद्धतिर धकेल्दैछ। सारा घटनाहरू यहाँले सुन्नुभयो। अर्कोतिर चाहिँ संरक्षण गर्नको लागि नयाँ पहिचानवादी योद्धाहरूको जन्म भइराखेको छ, नयाँ आन्दोलनको जन्म भइराखेको छ, परिवर्तनको नयाँ उद्घोष चाहिँ मुकुमलुङबाट प्रारम्भ हुँदै गएको छ। सायद अहिलेको हामीले बाँचिरहेको के समयको नयाँ के अरे युगल हरारेको के अरे चर्चा जस्तै नयाँ खालको आन्दोलनको प्रारम्भ चाहिँ मुकुमलुङबाट सुरु भएको छ। त्यसको परिभाषा गर्न कठिन छ, तर नेपाली समाजलाई परिवर्तनको लागि सायद नयाँ सुरुवात भयो भन्ने लाग्छ मलाई। त्यो किन भन्दाखेरि त्यहाँ कोही त्यत्रो नेता छैन, लड्ने नयाँ, मुद्दा नयाँ छ, सबै कुरा नयाँ छ, तर राज्यको दमन गर्ने नीति चाहिँ उस्तै देख्छु म। ठेकेदार सेटिङमा, प्रहरी सेटिङमा, के अरे सिटिओ सेटिङमा, डिएसपी सेटिङमा, सांसद सेटिङमा, मन्त्री सेटिङमा, प्रधानमन्त्री सेटिङमा, कतै त्यो सिटिओले लोकसेवा पनि सेटिङमै पास गरे त होइन। निषेधाज्ञा लागू गरे, खोलिसके, फेरि अहिले पनि ताप्लेजुङको गाउँ गाउँमा प्रहरी डुलिराखेको छ, निषेधाज्ञा जारी छ, मुखले खोले विज्ञप्ति दिएर व्यवहारमा जारी छ। अहिले पनि किराँत धर्म अवलम्बीहरूले घर घरमा चाहिँ माग्निसा भन्ने गाड्नुहुन्छ। माग्निसा भएको घर खोज्दै खोज्दै खानतलासी गरिरहनु भएको छ। के किराँतीहरूलाई नरसंहार गर्न त्यहाँको सिडिओलाई खटाइएको हो? लिम्बूहरूको घर खोजी खोजी खानतलासी गरिराखिएको छ। के लिम्बूलाई नरसंहार गर्नको लागि सिडिओ खटिएका हुन्? उनको बोली र व्यवहार हेर्दा त त्यही देखिन्छ। त्यसो भएको हुनाले जनपद प्रहरीको डिएसपी रवि रावल र सिडिओ नेत्र प्रसाद शर्मा यी दुई असक्षम हुन्, यिनीहरू सक्षम छैनन्। त्यसैले यिनीहरू मानव अपराधी हुन्। यी सेटिङमा नियुक्ति भएका हुन् सिर्फ चन्द्र ढकालको केबल कारलाई सम्पन्न गर्नको लागि। सेटिङ
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
काम गर्यो। यहाँले भिडियो हेरिसक्नुभयो, यो युद्धको घोषणा हो। तर हामीले युद्ध घोषणा गरेका छैनौँ। र आज यस पत्रकार साथीहरू मार्फत हामी भन्न चाहन्छौँ, हामीले पनि युद्ध घोषणा गर्ने दिन युद्ध घोषणा गर्नुपर्ने बाध्यता।